किन रुनुभयो त? किन रुनुभएको भन्नु त मलाई?
हामी गरिबको चिन्ता गएको सर, गएको।
यति कुरा मैले बताएँ तपाईँलाई, विकल्प नदिइकन कसैले उठाएछ भने त्यो अगाडि म उभिन्छु। यहाँ हेर्नुहोस् है आमा, यहाँ हेर्नुहोस्, मलाई हेर्नुहोस्, यहाँ हेर्नुहोस् है। तपाईँलाई विकल्प नदिइकन कसैले उठाएछ भने त्यहाँ अगाडि सबभन्दा पहिला अघिल्लो लाइनमा छ नि, पहिलो पङ्क्तिमा म उभिन्छु। ठिक छ? ठिक छ कि छैन?
ठिक छ, बोलेको पुर्याउनु पर्यो।
विकल्प नदिइकन पुर्याउँछु, सुन्नुहोस् है।
हेर्नुहोस् है, हामीलाई दुःख लाग्दैन? हामी जनताले चुनेर ठुलो मान्छे बनाएको हो कि होइन?
हो नि, हो त,
भोक लागेर घामले पोलेर तिर्खा लागि लागि गएर पाटामा टट्टेर बसेर भोट दिएर जिताएको हो कि?
हो,
अहिले हामी गरिबलाई हेरेको कोहीले? हामीलाई दुःख लाग्दैन बाबु?
लाग्छ आमा। त्यही भएर बुझौँ भनेर नै आएको हो। सकेको कोसिस गर्दैछौँ अझै पनि। यहाँ जहाँ जहाँ जे जे सकिन्छ त्यहाँबाट कोसिस गर्ने भनेर लागि परेको छौँ। वर्षौँसम्म, यत्रो वर्षसम्म तपाईँहरूले आश्वासन मात्र पाउनुभयो, मैले थाहा पाएँ होइन। अब हामी सुरुवात गर्दैछौँ काम गर्ने कोसिस।
होइन सर, आशै अहिले मरिसक्यो गरिब जनता, सुकुम्बासी मरिसक्यो क्या।
हो,
सबहरू उँभो गएको गाई 5 तला 6 तला बिल्डिङमा बस्ने, हामीलाई चाहिँ बाँसको घर बनाएर बस्ने डर, आजै उठाउँछु रे भोलि उठाउँछु, के हो त नि?
त्यस्तो उठाउँ मैले के भने एउटा कुरा के बुझ्नु होला आमा भने, तपाईँलाई विकल्प नदिइकन
हामी त 3 पुस्ती सुकुम्बासी हो बाबु, हेर्नुहोस् है,
सुन्नु आमा, म यहाँ सुन्नु, एउटा कुरा मेरो सुन्नुहोस्। तपाईँलाई विकल्प नदिइकन अर्को बास नदिइकन कसैले उठाएछ भने म छु, म आउँछु, बुझ्नुभयो नि? विकल्प नदिई, त्यस्तो हुँदैन।
आजै उठाउँछु भोलि उठाउँछु।
विकल्प नदिइकन बासको ठेगान नगर्दाइकन के हो विकल्प भने नगरिकन भयो भने म साथमै छु यहाँ।
हामी बाँसको झुप्रोमा बस्नु परे, त्यहीलाई पनि आज उठाउँछ भोलि उठाउँछ पर्सि उठाउँछ।
हो, त्यस्तो हुँदैन, त्यो हुँदैन,
हामीले एउटा झुप्रो बनाएर बस्न सकेको छैन सर, के गर्नु
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। मैले तपाईँलाई बताएँ नि, मैले तपाईँले वर्षौँसम्म कसले के भन्यो मलाई थाहा छैन, तर अहिले यो मेरो निर्वाचन क्षेत्र पनि हो। म जे भए पनि जहाँ भए पनि विकल्प नदिइकन जनतालाई उठाउने कुराको मैले हिजो पनि विरोध गरेको, आज पनि विरोध गरेको। विकल्प छैन भने सरकारले विकल्प दिनु पर्यो उठाउनको लागि, त्यसको लागि हामी छौँ।
हो नि।
म अहिले सरकारको प्रधानमन्त्री पनि हुँ, तपाईँहरूले भोट दिएर पठाएको पनि हो है, तपाईँहरूले भोट दिएर पठाएको हो।
धन्यवाद, राम्रो राम्रो।
विकल्प नदिइकन तपाईँलाई चाहिँ बेघरबार बनाएर सडकमा फाल्ने काम भयो भने त्यसमा सबभन्दा पहिला म आएर उभिन्छु, बुझ्नुभयो नि? यो कुरा ढुक्क सबैले याद गर्नु होला यो कुरा। यसमा
सडकमा त कतिखेर फाल्यो कतिखेर
तर आमा एउटा हुन्छ नि, यसको समस्या समाधान लामो समय गर्नुपर्छ। यो कसैले भोट मागेर झुक्याउने कुरो होइन। त्यसको लागि राम्रो एउटा आयोग बनाउने हो कि भएका आयोगहरूले अहिलेसम्म गरेको अध्ययनको चाहिँ नि रिपोर्ट बनाउने हो कि त्यसमा अहिले काम गर्ने कोसिस गरिरहेका छौँ हामीले। त्यस कारणले केही न केही नतिजा निस्किन्छ भन्ने विश्वास छ मलाई। अब अहिले मैले भन्यो भने तपाईँ सुन्दै आएको, फेरि भन्यो यसले पनि भन्नु होला, अरूले नि भन्थ्यो यसले नि भन्छ भन्नु होला तपाईँले। त्यस कारणले म धेरै भन्दिनँ। अहिले तपाईँले भनेको सुन्नुपर्छ, तपाईँको गाली सुन्नु पऱ्यो भने तयार, तर तपाईँहरूलाई यसरी सधैँ रुवाएर सकिन्न।
गाली त हजुर यति दुःख पाएर बसे छैन कि यो बस्तीमा,
हो त, हो। हस् आमा, हस्। खाना खानुभयो? किन रुनुभयो त? किन रुनुभएको भन्नु त मलाई? ल मलाई बताउनुहोस्, किन रुनुभयो?
के बताउने हो र, कसले के दिन्छ र बताउने?
तै पनि भन्नु त आमा, के भयो ल भन्नुहोस् त। म यहाँ सोध्दैछु, बुझ्दैछु। चिया हो, ल आमा चिया लिनु, चिया लिनुहोस्, भात खाएर आउनु न खाने।
यो दुःखको आँसु हो क्या, भात खाएर आएको।
कोसिस गर्दैछु आमा, के के छ कसो छ बुझ्ने कोसिस गर्दैछु, भर्खर सुरु गर्दैछु, काम हुन्छ कि भनेर कोसिस गर्दैछु। मैले यहाँको चाहिँ अहिले सुकुम्बासी बस्तीको चाहिँ समस्या सबैले चाहिँ आएर लाल पूर्जा दिन्छु भन्छ अरे, भोट दियो भने दिन्छु भनेर भन्ने पनि सुनाउनु भयो उहाँ बाले।
कहीँ कहीँ भोट दिँदा दिँदा यो उमेर हो, त्यो कुरो छैन के, जुनै पनि त्यो कानै तिरेको जोगी हो।
त्यही त सबैले त्यसो भने रे। हो हो, अनि त्यसले गर्दा
भोट नपाउन्जेल हजुर भोट भए त कहाँ हो तेरो घर, के हो सोध्ने हो?
हो
काङ्ग्रेसलाई दिएन कि माओवादीलाई दिएन कि एमालेलाई दिएन कि कसलाई दिएन हामीले भोट? के गरेछ त खै सुकुम्बासीलाई? धनी साउ भएको भाइ माथि गएको गाई, गरिब उँधो गएको गाई। सुकुम्बासी बाबु,
थाहा छ आमा, चिन्ता नगर्नु न।
सुकुम्बासीको टोलमा धनी पनि आएर त्यो गरेर बसे, गरिब पनि त्यहीँ आएर गरेर बसे, अनि हामी सुकुम्बासीले कहाँ पाउँछौँ खै?
हुनेले हुने पनि बसे, नहुने पनि बसे।
नरुनु आमा, भयो। हजुरको समस्या समाधान गर्छु भन्नुभएको छ नि त उहाँले।
म गर्छु नि काम आमा, कोसिस गर्छु, कोसिस, चिन्ता नगर्नुहोस्। वर्षौँसम्मदेखि अल्झेको हो यो, यसलाई जसरी पनि समाधान गर्नुपर्छ आमा, जसरी पनि।
मेरो दुई भाइ छोरा छ, बाबुबाजेको सम्पत्ति छैन।
कहाँ कहाँ छन्,
मेरो छोराहरूको कता विधवा, कान्छो छोरा यहीँ यही बस्ने छ, जेठो छोरा चैनपुर छ।
कहाँ छन् छोराहरू अहिले? आउनुभएको चाहिँ कहाँबाट तपाईँहरू आमा पहिला?
हामी चन्डी भन्ज्याङ हो नि त हाम्रो घर, मुगलिङदेखि यतापट्टि माथि के
ए माथि। म पुगेको छु चण्डी भन्ज्याङ, म पुगेको छु।
चण्डी भन्ज्याङ गाविस हो हाम्रो।
त्यहाँबाट आउनु कति वर्ष भयो त आउनुभयो?
अहिले पुगिसक्यो हामी 15-16 वर्ष।
15-16 वर्ष। तपाईँ सिन्धुपाल्चोकबाट? ए ठाउँ ठाउँबाट आउनुभएको रहेछ है। सिन्धुपाल्चोकबाट त छोरी जानुभयो।
यस्तो हनर खाएर बसेको छैन क्या यहाँ।
छोरीमा गयो, छोरीमा
घर नबना है सुकुम्बासीले, नगरपालिकाले उठाउँछ, नगरपालिकाले उठाउँछ। जहिले पनि थर्का छ, थर्का छ, थर्का छ।
विकल्प नदी हुँदैन, एउटा कुरा भन्नुहोस्, विकल्प नदिकन अर्को ठाउँ नदिकन त्यसरी उठाउन मिल्दैन त्यो कुरामा,
होइन उठाउन्, हामीलाई अर्को ठाउँ चाहियो नि त, चाहिएन हामीलाई?
त्यही भनेको मैले। त्यसको लागि चाहिँ
हामीलाई चाहिन्छ, चाहिन्छ।
विकल्प दिनुपर्छ। विकल्प नदिकन उठाउने कुरामा हामी छौँ के, बुझ्नुभयो नि? त्यतिकै उठेर सडकमा जाऊ भन्न पाइँदैन, त्यसको लागि म छु, बुझ्नुभयो आमा?
उहाँ 200 बिघाबाट सारेर यहाँ बाटोमा कति बस्यो हामी, हेर्नुहोस् है, बाटो बाटो झुरो बनाएर त्यहाँबाट बल्ल बल्ल के के जाँदा आएर नापेर दस धुर दियो। त्यसमै बाँसको झुरो बनाएर बसेको छ। आजै उठाउने, भोलि उठाउने, नगरपालिकाले उठाउने रे, के केले उठाउने रे। यही साउहरू मात्रै साउ भएर बसिरहोस्, हामी गरिब अब हुँदै जाम्ला।
उठाउँदैन, विकल्प नदी उठाउँदैन, विकल्प नदिकन उठाउँदैन, बुझ्नुभयो नि है? नरुनुहोस्, विकल्प नदिकन उठाउँदैन, अर्को ठाउँ व्यवस्था नगरिकन उठाउँदैन। यामा फेरि नगर्नुहोस्।
हामी गरिबको चिन्ह गएको सर गएको।
यति कुरा मैले बताएँ तपाईँलाई। विकल्प नदिकन कसैले उठाएछ भने त्यो अगाडि म उभिन्छु। यहाँ हेर्नुहोस् है आमा, यहाँ हेर्नुहोस्, मलाई हेर्नुहोस्, यहाँ हेर्नुहोस् है। तपाईँलाई विकल्प नदिकन कसैले उठाएछ भने त्यहाँ अगाडि सबभन्दा पहिला अघिल्लो लाइनमा छ नि, पहिलो पङ्क्तिमा म उभिन्छु। ठिक छ? ठिक छ कि छैन?
ठिक छ, बोलेको बोलेको पुर्याउनु पर्यो।
विकल्प नदिकन पुर्याउँछु, सुन्नुहोस् है आमा, विकल्प नदी कसैले उठाएछ भने म आउँछु।
हेर्नुहोस् है, बोलेको चाहिँ पुर्याउनु पर्छ।
यत्रो मान्छेको अगाडि बोलेको छु त, यत्रो बुढी आमा जस्तो मान्छेलाई रोएको बेलामा बोलेको छु, किन पुर्याउँदिनँ र? त्यही त। ए भोट हालेर मेटेर दुई तिनचोटि नै हाल्नु पर्यो।
एउटैले दुई तिन फेर हाल्ने हो।
तपाईँले नै हाल्नुभयो?
मैले त हालिनँ विष्णु भगवान्, मेरो दुई भाइ छोरा छ, उनीहरूको गुरुङ जाति जम्मै गुरुङ जाति।
हो ल हस् आमा, हस् है आमा, तपाईँलाई विकल्प नदिकन उठाउँदैन म छु भन्ने बुझ्नुभयो है यति चाहिँ है त। ल अब अरू कोही आउनु त कसरी? ल मलाई बताउनु, किन रुनुभयो?
के बताउने र, कसले के दिन्छ र बताउने?
तै पनि भन्नु त आमा, के भयो ल भन्नुहोस् त। म यहाँ सोध्दैछु, बुझ्दैछु। चिया हो ल आमा, चिया लिनु, चिया लिनुहोस्, भात खाएर आउनु न नि।
यो दुःखको आँसु हो क्या, भात खाएर आएको।
कोसिस गर्दैछु आमा, के के छ कसो छ बुझ्ने कोसिस गर्दैछु, भर्खर सुरु गर्दैछु, काम हुन्छ कि भनेर कोसिस गर्दैछु। मैले यहाँको चाहिँ अहिले सुकुम्बासी बस्तीको चाहिँ समस्या सबैले चाहिँ आएर लाल पूर्जा दिन्छु भन्छ अरे, भोट दियो भने दिन्छु भनेर भन्ने पनि सुनाउनु भयो उहाँ बाले।
कयौँ कयौँ भोट दिँदा दिँदा यो उमेर हो, त्यो कुरो छैन के, जुनै पनि त्यो कानै तिरेको जोगी हो।
त्यही त, सबैले त्यसो भने रे। हो हो, अनि त्यसले गर्दा
भोट नपाउन्जेल हजुर भोट भए त कहाँ हो तेरो घर, के हो सोध्ने हो?
हो
काङ्ग्रेसलाई दिएन कि माओवादीलाई दिएन कि एमालेलाई दिएन कि कसलाई दिएन हामीले भोट? के गरेछ त खोइ सुकुम्बासीलाई? धनी साउ भएको भाइ माथि गएको गाई, गरिब उँधो गएको गाई। सुकुम्बासी बाबु,
खास आमा चिन्ता नगर्नु न।
सुकुम्बासीको टोलमा धनी पनि आएर त्यो गरेर बसे, गरिब पनि त्यहीँ आएर गरेर बसे, अनि हामी सुकुम्बासीले कहाँ पाउँछौँ खोइ?
हुनेले हुने पनि बसे, नहुने पनि बसे।
नरुनु आमा, भयो। हजुरको समस्या समाधान गर्छु भन्नुभएको छ नि त उहाँले।
म गर्छु नि काम आमा, कोसिस गर्छु, कोसिस, चिन्ता नगर्नुहोस्। वर्षौँसम्मदेखि अल्झेको हो यो, यसलाई जसरी पनि समाधान गर्नुपर्छ आमा, जसरी पनि।
मेरो दुई भाइ छोरा छ, बाबुबाजेको सम्पत्ति छैन।
कहाँ कहाँ छ,
मेरो छोराहरूको कता विधवा, कान्छो छोरा यहीँ यही बस्ने छ, जेठो छोरा चैनपुर छ।
कहाँ छन् छोराहरू अहिले? आउनुभएको चाहिँ कहाँबाट तपाईँहरू आमा पहिला?
हामी चण्डी भन्ज्याङ हो नि त हाम्रो घर, मुगलिङदेखि यतापट्टि माथि क्या
ए माथि म पुगेको छु नि भने म पुगेको छु।
चन्नी भन्ज्याङ गाविस हो हाम्रो।
त्यहाँबाट आउनु कति वर्ष भयो त आउनुभयो?
अहिले पुगिसक्यो हामी 15-16 वर्ष।
15-16 वर्ष। तपाईँ सिन्धुपाल्चोकबाट?
हजुर।
ए ठाउँ ठाउँबाट आउनुभएको रहेछ है। सिन्धुपाल्चोकबाट त छोरी जानुभयो।
हजुर।
यस्तो अनुहार खाएर बसेको छैन क्या यहाँ।
सिन्धुपाल्चोकबाट छोरीमा गयो, छोरीमा त्यस्तो भयो।
घर नबना है सुकुम्बासीले, नगरपालिकाले उठाउँछ, नगरपालिकाले उठाउँछ। जहिले पनि थर्का छ, थर्का छ, थर्का छ।
विकल्प नदी हुँदैन, एउटा कुरा भन्नुहोस्, विकल्प नदिकन अर्को ठाउँ नदिकन त्यसरी उठाउन मिल्दैन त्यो कुरामा।
होइन उठाउन्, हामीलाई अर्को ठाउँ चाहियो नि त, चाहिएन हामीलाई?
त्यही भनेको मैले। त्यसको लागि चाहिँ
हामीलाई चाहिन्छ, चाहिन्छ।
विकल्प दिनुपर्छ। विकल्प नदिकन उठाउने कुरामा हामी छौँ के, बुझ्नुभयो नि? त्यतिकै उठेर सडकमा जाऊ भनेर भन्न पाइँदैन, त्यसको लागि म छु, बुझ्नुभयो आमा?
उहाँ 200 बिघाबाट सारेर यहाँ बाटोमा कति बस्यो हामी, हेर्नुहोस् है, बाटो बाटो झुरो बनाएर त्यहाँबाट बल्ल बल्ल के के जाँदा आएर नापेर 10 धुर दियो। त्यसमै बाँसको झुरो बनाएर बसेको छ। आजै उठाउने, भोलि उठाउने, नगरपालिकाले उठाउने रे, के केले उठाउने रे। यही साउहरू मात्रै साउ भएर बसिरहोस्। हामी गरिब अब हुँदै जाम्ला।
उठाउँदैन, विकल्प नदी उठाउँदैन, विकल्प नदिकन उठाउँदैन, बुझ्नुभयो नि है? नरुनुहोस्, विकल्प नदिकन उठाउँदैन, अर्को ठाउँ व्यवस्था नगरिकन उठाउँदैन। यामा फिर नगर्नुहोस्।
हामी गरिबको चिन्ह गएको सर, गएको।
यति कुरा मैले बताएँ तपाईँलाई। विकल्प नदिकन कसैले उठाएछ भने त्यो अगाडि म उभिन्छु। यहाँ हेर्नुहोस् है आमा, यहाँ हेर्नुहोस्, मलाई हेर्नुहोस्, यहाँ हेर्नुहोस् है। तपाईँलाई विकल्प नदिकन कसैले उठाएछ भने त्यहाँ अगाडि सबभन्दा पहिला अघिल्लो लाइनमा छ नि, पहिलो पङ्क्तिमा म उभिन्छु। ठिक छ? ठिक छ कि छैन?
ठिक छ, बोलेको बोलेको पुर्याउनु पर्यो।
विकल्प नदिकन पुर्याउँछु, सुन्नुहोस् है आमा, विकल्प नदी कसैले उठाएछ भने म आउँछु।
हेर्नुहोस् है, बोलेको चाहिँ पुर्याउनु पर्छ।
यत्रो मान्छेको अगाडि बोलेको छु त, यत्रो बुढी आमा जस्तो मान्छेलाई रोएको बेलामा बोलेको छु, किन पुर्याउँदैन र? त्यही त। ए भोट हालेर मेटेर दुई तिनचोटि नै हाल्नु पर्यो।
एउटाले दुई तिन फेर हाल्ने हो।
तपाईँले नै हाल्नुभयो?
मैले त हालिनँ, विष्णु भगवान् मेरो दुई भाइ छोरा छ, उनीहरूको गुरुङ जाति, जम्मै गुरुङ जाति।
ओ
यहाँ
ल हस् आमा, हस् है आमा, तपाईँलाई विकल्प नदिकन उठाउँदैन म छु भन्ने बुझ्नुभयो है यति चाहिँ है त। ल अब अरू कोही आउनु त, कसैले के भन्नु?
उहाँ ऊ यताभित्र बस्नु, ऊ त्यहाँ बस्नु, आमालाई यहीँ राख्नु।